Hello everyone, नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो 90 Days Challenge 43 भ्लगमा। So अहिले म तल हाम्रो बजार यानि कि भैँसेमा आइपुगेको छु। मैले हजुरहरूलाई पहिला नै official च्यानलमा देखाएको थिएँ ढुङ्गाको बारेमा। यहाँ देख्न सक्नुहुनेछ यो ढुङ्गा चाहिँ एउटै ढुङ्गा हो। So आज म हजुरहरूलाई देखाउने वाला छु सिन्धुपाल्चोकमा लुकेको one of the best अथवा के भनौँ, सायदै यो सिन्धुपाल्चोकमा मलाई जहाँसम्म लाग्छ यो कहीँ पनि छैन होला है। यस्तो खतरा चिजलाई देखाउँदैछु, देख्न सक्नुहुन्छ। मैले योभन्दा पहिला पनि official च्यानलमा हजुरहरूलाई देखाएको थिएँ। एकजना साथीको ड्याडीसँग नै केही कुरा सोधेर मैले हजुरहरूलाई भनेको थिएँ। So आज यो ढुङ्गा चाहिँ हजुरहरूलाई म ड्रोनबाट पनि देखाउनेछु। Plus हाम्रो यही ढुङ्गाको यता रहेको छ हाम्रो football ground. हाम्रो चाहिँ यहाँ भाइहरू practice गर्दैछन्। अझै अब time हुन नलागे एकछिनपछि हामी सबैजना यहाँ आउनेछौँ। यहाँ गएर हामी practice गर्नेछौँ। हाम्रो चाहिँ नगर स्तरीय game पनि हुँदैछ। So त्यही भएर म चाहिँ यहाँ ब्यागमा drone बुटहरू लिएर आएको छु। आज म हजुरहरूलाई पुरा यो चाहिँ होइन सिन्धुपाल्चोकको one of the best भनौँ, अनि त्यहाँ माथिबाट ड्रोनबाट हजुरहरूलाई पुरा देखाउनेछु है त। आजको भ्लगमा चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। यो चाहिँ one of the best होइन, लुकेको सिन्धुपाल्चोकमा लुकेको ठाउँ भनौँ न, त्यो हजुरहरूलाई देखाउँदैछु। केटाहरू practice कस्तो हुँदैछ?
बबाल।
ल जित्नुपर्छ है। त कसको fan कान्छा?
म Messi हो।
त चाहिँ ओइ
Messi जिते। Same to you.
हो र?
हो।
म चाहिँ कसको fan जस्तो लाग्छ guess गर त।
हालेनको।
हँ? म त आफ्नै fan हो। यहाँनिर school पनि रहेको छ। केटा तिमीहरू यहाँ पढ्यो है यो स्कुलमा?
म पढेन।
यो चाहिँ पढ्यो है। ल यस्तो दामी छ नि है हाम्रो ठाउँ। आमामा कहाँ यिनीहरू पारी गरेर आएको खोला तरेर यत्रो पुच्चीहरू पनि है। So अहिलेको लागि हजुरलाई हामी देखाउँदैछौँ ड्रोनबाट यो हाम्रो भैँसे बजारको पाँचकाने ढुङ्गा भन्छ यसलाई।
So guys, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ हाम्रो rafting, भोटेकोसीको rafting. यहाँ चाहिँ अब site लगाएर enjoy गर्ने। यहाँनिर तपाईँहरूले पौडी सौडी खेल्न सक्नुहुनेछ यसरी। यहाँ चाहिँ भोटेकोसीको। ओ मामा city, Subscribe हान्न लाउनु सबलाई। So अहिले पुरा वरिपरिको नजारा हजुरहरूलाई हाम्रो ड्रोनबाट देखायो। यहाँ देख्न सक्नुहुनेछ हाम्रो ठ्याक्क यो ढुङ्गा पारिपट्टि चाहिँ राफ्टिङहरू यहाँ आएर rafting बिसाएर यहाँ swimming गर्नुहुन्छ क्लाइन्टहरू चाहिँ। ल अब हाम्रो यहाँ football टोली पनि आइपुगेको छ। अब हामी सबजना football practice गर्नेछौँ। So आजको भ्लगमा चाहिँ तपाईँहरूले देख्नुभयो हाम्रो सिन्धुपाल्चोकमा लुकेको र पर्यटकीय क्षेत्र भए तापनि चर्चामा नआएको ढुङ्गा one मध्ये त्यो एउटा नि पर्दछ। हाम्रो यो चाहिँ भैँसे, Sindhupalchok भैँसेमा पर्दछ। र त्यहाँनिर हजुरहरूले देख्नुभयो, त्यहाँनिर एउटा ढुङ्गामा कसरी माथि रुख छ, plus त्यहाँनिर मन्दिर पनि छ। र हजुरहरूलाई मैले देखाएँ, हाम्रो भोटेकोसीमा राफ्टिङहरू पनि हुन्छ र हामीले football practice पनि गरेर आयौँ। हुन्छ, आजको भ्लगलाई 90 च्यालेन्जको 43 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। Next day next भ्लगमा फेरि भेटौँ है त। जय Nepal.